अब हामी 299 श्लोकमा पुग्दैछौँ, विवेक चूडामणि। र यहाँहरू सबैलाई फेरि ध्यान आकर्षण गर्दै यहाँको कुरा बताइन्छ। त सन्त्यन्ये प्रतिबन्धा पुंसः संसार हेतौ दृष्टा तेषामेकं मूलं प्रथम विकारो भवत्यहंकार भन्ने शब्द छ। पुरुष को इस संसार बंधन की प्राप्ति के कारण रूप और भी कई प्रतिबंध है। त यो पुरुषको यस संसार बन्धनको प्राप्तिको कारण जन्म मरणको चक्रमा किन पर्नु पर्दछ भन्ने कुरा हो। संसार बन्धनको प्राप्तिको कारण के हो? यो संसारमा बाँधिनुको अर्थ के हो? यो शरीर छोड्यो, अर्को शरीरमा गयो, फेरि त्यहाँ पनि शरीर, आज गरेको शरीरले गरेको कर्मको भारी बोकेर गयो, अदृश्यमा हुन्छ त्यो हाम्रो कर्म। यसलाई म्रियमाण कर्म भन्दछ या आगामी कर्मको कुम्लो भनिन्छ। सञ्चित, प्रारब्ध, सञ्चित, आगामी या प्रारब्ध, सञ्चित र क्रियमाण। त यो तपाईँ हामीहरू विभिन्न शब्दले बताउँदछ। त कतिन्जेल सञ्चित हुन्छ तपाईँ हाम्रो शरीरमा, प्राणभित्र बाहिर गरिन्छ। तपाईँ हामीहरूले शरीरलाई म मानिरहेको छौँ नि, शरीर त कस्तीदेखि कहिलेदेखि थला त परेको होला, तर तपाईँको मन थला परेको छैन, विचार थला परेको छैन। विचारले पनि कर्म गरिरहेको हुन्छ उसले। किनभने सर्वप्रथम के भन्छ शास्त्रमा, पहिला के को नोट गर्दछ चित्रगुप्त तत्त्वले? तपाईँको मनको नोट। मनले के सम्झिरहेको छ, के गरिरहेको छ। इन्द्रिय त फेरि परको कुरा, सबैभन्दा प्रमुखमा मन। तपाईँ हामी कर्मकाण्ड गर्दा पनि कायिक, वाचिक, मानसिक दोष निवृत्तार्थे भन्दै पानी समाइरहेको हुन्छौँ या पानी अचाइरहेको हुन्छौँ, अभिषेक गरिरहेको हुन्छ, हरेक किसिम गरिन्छ। त दोष केले, के केले लाग्छ, के केले पाप र धर्म के केबाट उत्पन्न हुन्छ या पुण्य? कायिकबाट, कायिक भनेको शरीरद्वारा। यो शरीरलाई आफू मानेपछि शरीरले गरेको कर्म बन्धन शरीरलाई लाग्दैन, तपाईँलाई लाग्दछ या जीवात्मालाई लाग्दछ। अनि मनले गरेको कर्मलाई मैले गरेको भनी भनेपछि म मन भइरहेको हुन्छ। त्यसै कारण मनले गरेको कर्मबाट तपाईँलाई पाप पुण्यको बन्धन लाग्दछ। अनि शब्दले, कायिक, वाचिक, मानसिक। तपाईँ हामीले जान्नु पर्यो, यहाँ बताइरहेको छ कि तपाईँ हाम्रो पुरुषको यस संसार बन्धन की प्राप्ति के कारण और भी कई प्रतिबंध है, उन सब के मध्य में अज्ञान का प्रथम विकार अहंकार ही एक मुख्य है। त अहंकार के हो? म। तपाईँ हामी कहिले न मम हुने? काहीँ काहीँ हुन्छ यस्तो शब्द कि न मम भन्ने, अर्थात् इदम ईश्वराय नमः, इदम न मम। कहिले हुने तपाईँ? इदम ईश्वराय नमः, इदम न मम। या तपाईँको कुनै इष्टदेव छ भने इदम शिवाय नमः, इदम न मम, इदम ब्रह्माय नमः, इदम न मम, इदम विष्णवे नमः, इदम न मम, इदम रामाय नमः, इदम न मम, इदम कृष्णाय नमः, इदम न मम। त तपाईँले भन्न सक्नुहुन्छ त्यो पनि। तब इदम अल्लाय नमः, इदम न मम, इदम यीशु ख्रीष्टाय नमः, इदम न मम पनि हुनसक्छ। त्यो त तपाईँ हामीले बनाएन हो। वास्तवमा त यथार्थ त त्यो सत्य हो। यथार्थ त कसैले बनाएकै होइन। कुनै मानव जातिले कसैले बनाएको होइन, त्यो ईश्वरीय सृष्टि यो यथावत छ। अहिले पनि तपाईँ हाम्रो शरीरमा यथार्थ ज्ञान जान्ने हो भने यो कथा होइन, अहिले नै छ सब कुछ यसै शरीर। यथार्थ र कथा आकाश पतालको फरकको कुरा। यथार्थ विश्वास होइन, यथार्थ विश्वास त तपाईँ हामीले प्रतिमामा भगवान, मठ मन्दिरमा भगवान, यज्ञ पूजा तीर्थ व्रत जेमा पनि भगवान मान्नु, विश्वास मान्नु, त्यो एउटा विश्वासको कुरा भयो। यथार्थ विश्वास, तपाईँले विश्वास गरे पनि यथार्थ बदलिँदैन, विश्वास नगरे पनि यथार्थ बदलिँदैन।
यथार्थ र विश्वास कति फरक कुरा हो, त्यो आफै जान्नु। है, बताउने कुरा त हजुरहरूलाई सबै बताएको छ। र यस्तो छ तपाईँ हाम्रो भित्र अहङ्कार जबसम्म फालिँदैन तपाईँ हामीहरूले, म भन्नु, मैले भन्नु, मसँग भन्नु, मद्वारा, मैले, म, मेरो, मैले, मसँग, यो चारवटा अति नराम्रो अहङ्कार यसैमा भित्र छ, यसै भित्र यही शब्द हो, म, मेरो, मैले, मसँग। यो तपाईँ हामीले कहिले हटाउँछौँ तहिले तपाईँ हामी मुक्त छौँ, मुक्त। शरीरलाई म भावना र शरीरका सन्ततिहरूलाई मेरो, म, मेरो, मैले, मसँग, यो त अति अहङ्कार यहाँबाट अर्को के हुन सक्छ? यी सबै यहाँबाट आउँछ। त्यो अहङ्कारै एक मुख्य है तपाईँ हाम्रो संसारमा बन्धन, जन्मिनु मर्नु प्रतिबन्धनमा बाँधिनु, कर्म बन्धनमा बाँधिनु, पुण्यको बन्धनमा बाँधिनु, पापको बन्धनमा बाँधिनु, यही तपाईँ हाम्रो भावना। म पुण्य गर्नेवाला हुँ, म पाप गर्नेवाला हुँ, म धर्म गर्नेवाला, ती सबै अहम भावना हुन्, यही अहङ्कार हो। त यसबाट कति बेला मुक्त हुने? पुण्य पनि तपाईँ हाम्रो पुण्यले तपाईँ हामी पुण्य लोक प्राप्त गर्छौँ केही समयको लागि, त्यो त सदाको लागि होइन। छिन्ने पुण्य मर्त्य लोके विसन्ति बताइदिएको छ तपाईँ हामीहरूलाई। भागवतमा पनि छ, दशम स्कन्ध 80-81 अध्यायमा क्या। त तपाईँ हामीहरूलाई ते तं भुक्त्वा स्वर्गलोकं विशालं छिन्ने पुण्ये मर्त्यलोकं विशन्ति। त एवं त्रयी धर्मानुप्रपन्ना गतागतं काम काम लभन्ते त्यहाँ बताए। र तपाईँ हामीहरूले पुंस पुरुष के संसार हेतव अन्ये प्रतिबन्धा दृष्टा। संसार के कारण अन्य राग, द्वेष, काम, क्रोध, लोभ आदि मिथ्या अहम अहंकार के अतिरिक्त प्रतिबंध अपने स्वरूप के आवरक देखे जाते हैं, परन्तु तेषाम एषाम भन्नुको अर्थ उन इन सबको मध्यमा प्रथम विकार अज्ञान का प्रथम कार्य अहंकार है। अहङ्कारको विषय त तपाईँहरूलाई अघि भनेको चारवटा म, मेरो, मैले, मसँग, यहाँभन्दा ठुलो अहङ्कार कहाँ हुन्छ? यसैबाट यो सबै बिग्रेको छ, यही भावनाबाट, यही विचार। शरीर होइन, शरीर इन्द्रियलाई भन्नु पर्दैन, तिनीहरूले केही गरेको छैन। तिनीहरू त तपाईँ हामीहरूले जेमा प्रयोग गर्यो, विचारले प्रयोग गर्ने हो यिनीहरू सबै। यी त प्रयोग हुने वस्तु तत्त्व हो तपाईँ हाम्रा शरीरका अङ्ग प्रत्यङ्गहरू। संसार के कारण अन्य राग, द्वेष, काम, क्रोध, लोभ आदि मिथ्या अहम अहंकार के अतिरिक्त प्रतिबंध अपने स्वरूप के आवरक देखे जाते हैं, परंतु इन सब के मध्य में प्रथम विकार अज्ञान का प्रथम कार्य अहंकार, चेतन प्रतिबिंब में आत्मा अभिमान त एकमात्र मूल जड़ मुख्य कारण है। पूर्व में कहा है, अन्तःकरण मेतेषु चक्षुरादिषु वर्ष्मणि भन्ने जो शब्द छ, अहमित्यभिमानेन तिष्ठत्याभास तेजसा। त यसले भन्नु खोजेको अहंकार से विज्ञैव कर्ता भोक्ताभिमान्यम यम्। अन्य प्रतिबंधों की प्रादुर्भूति अहंकार से है, इसीलिए इसको मूल कारण कहा गया है। केलाई? अहंकारलाई। अहंकार केबाट आउँछ हामीले बुझिसकेका छौँ कि अहंकार म, मेरो, मैले, मसँग, यही तपाईँ हाम्रो अहंकारको ठुलो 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 अति ठुलो पन्साइ नसक्नु पहाड हो। तपाईँ हामीहरूले त्यसलाई अवश्यै, यदि तपाईँ हामीहरूले आफ्नो उद्धार चाहन्छौँ या आफ्नो आत्मालाई साक्षात्कार गर्न चाहन्छौँ या भगवानको व्यापकतालाई साक्षात्कार गर्न चाहन्छौँ यदि भने चाहिँ यो अहङ्कार, यो म मेरो मैले मसँग भन्ने भावनालाई हटाउनु पर्यो। यो तिनवटा त गाह्रो छैन। तपाईँले म भावना हटाउने बित्तिकै यो मेरो मैले मसँग भन्ने आफसे आफ हट्दछ। जब तपाईँले म भावना ल्याउनुहुन्छ यो तिनवटा आफसे आफ कुदेर तपाईँ भएको ठाउँमा आइपुग्छ। त यो तपाईँ हामीहरूले आफै जान्नु। पदम ढकालले के भन्नु, तपाईँहरूको नानी जस्तै त हो यो। यावत् स्वस्य सम्बन्धो अहङ्कारेण दुरात्मना तावन्न लेशमात्रापि मुक्तिर्वार्ता विलक्षणा।